यात्राका लक्ष्मी प्रेसिडेन्ट लक्ष्मी छेत्री आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
Lions International District 325L Nepal अन्तर्गतको Joint Induction and Installation Program Region T Zone 37 र जोन 38 को अन्तर्गतका क्लबहरू Lions Club of Kathmandu North West, Lions Club of Kathmandu Yatra, Lions Club of Kathmandu Sitapaila, Lions Club of Kathmandu Ramkot, Lions Club of Kathmandu Radhe Radhe को आजको इन्डक्सन एन्ड इन्स्टलेसन प्रोग्राम विधिवत रूपमा सुरु भएको घोषणा गर्दछु।
दाहिने हात आफ्नो छातीमा राखेर हामी हाम्रो प्यारो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति हाम्रो दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादा निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामीले हाम्रो राष्ट्रिय ध्वजालाई अविचलित निष्ठाको घोषणा गर्दछौँ र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउनु तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्दछौँ। धन्यवाद।
लायन्समा लागिरहँदा आज मलाई के गौरव लाग्छ भने मैले लायन्स सदस्य भइकन म जनतालाई सेवा र सेवा नै मेरो धर्म हो, मेरो उत्तरदायित्व। मैले 10 रुपियाँ कमाउँदा 2 रुपियाँ जनतालाई छुट्याउने गरेको मान्छे म। त्यसैले मलाई यो लायन्समा आज जुन ठाउँमा र जुन स्थितिमा आज लायन्सले मलाई पुर्याएको छ, यसको लागि म लायन्स साथीहरूप्रति र लायन्स प्रति अति कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदछु। जय लायन भारत। धन्यवाद।
धन्यवाद आनन्द सर। आज यहाँ उपस्थित हुने सम्पूर्ण लायन्स लिडरहरूमा मेरो सन्ध्याकालीन न्यानो अभिवादन छ। मेरो नाम सम्राट चौलागाई, बसाइ मेरो इमाडोल। लायन्स क्लब रामकोटको वर्ष 24-25 को म अध्यक्ष थिएँ र यहाँ हुँदाखेरि के कस्तो काम गरेँ म भन्न गइरहेको छु। हामीले रत्नराज स्कुल सीतापाइला रामकोटमा ब्लड डोनेसन कार्यक्रम गरेका थियौँ सीतापाइला क्लबसँग मिलेर। केही वृक्षारोपण कार्यक्रमहरूमा पनि सहभागी भयौँ हामी। हामीले अघि हाम्रो विष्णु सरले भनिहाल्नुभयो, सीतापाइला, म्याग्दी र म्याग्दी युथ र रामकोटसँग तिनवटा क्लब मिलेर डायबिटिज प्रोग्राम गरेका छौँ। त्यसमा 16-17वटा प्रोग्राम भइसकेको छ। त्यसमा भौतिक उपस्थिति सबै नजनाए पनि अब हुने 30वटा प्रोग्राम बाँकी छ, त्यसमा हामी पूर्ण रूपले लाग्नेछौँ र सँगसँगै प्रियाटोजन मिटिङ, क्याबिनेट मिटिङहरूमा हामी सहभागी पनि भएका छौँ। यो अस्ति क्याबिनेट मिटिङमा भन्दै हुनुहुन्छ हाम्रो सरले कि यो एक वर्ष बितेको एकदम छोटो समय हुँदो रहेछ, समय बितेकै थाहै हुँदैन भन्नुहुन्थ्यो। साँच्चै त्यस्तै नै हुँदो रहेछ। यति धेरै काम गर्ने ऊर्जा हुँदो रहेछ, यति धेरै काम चाहना हुँदो रहेछ, तर टाइम बितिहाल्दो रहेछ। र आउने लाइन लिडरहरू जो प्रेसिडेन्ट हुन्छ उहाँलाई पनि यही गर्नु म उहाँलाई त्यही चिज हामी अनुरोध गर्दछु।
मैले गरेको कार्यक्रम हामीले सानो समय हुनुको कारणले गर्दाखेरि हामीले धेरै कार्यक्रमहरू छिट्टै गर्न सकिएन। त्यसपछि हामीले गरेको कार्यक्रमहरूमध्ये पहिले सुरुमा हामीले स्वास्थ्य शिविर राख्यौँ, त्यसपछि हामीले ब्लड डोनेसन, त्यसपछि हामीले अर्को हामीले वृद्ध बुवाहरू आमा बुवाहरूलाई विराटनगरमा 120 जना आमा बुवाहरूलाई भोजनको कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले मन्दिरको सरसफाइ, त्यसपछि हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिने फर्स्ट बक्स अनि मेडिसिनहरू त्यसको वितरण गरियो र हामीले तराईमा गएर हामीले विकट ठाउँ थियो त्यो ठाउँमा हामीले स्टेसनरी वितरण गरेर आएँ।
अहिले त्यो पहिले गरिसकेको कार्यक्रमहरू त्यति छ। आगामी कार्यक्रमहरू अहिले हामीले अब हुने कार्यक्रमहरूले वृक्षारोपण राखेका छौँ। त्यसपछि हामीले स्वास्थ्य शिविरहरू छ, स्वास्थ्य शिविर, वृक्षारोपण, अनि त्यसपछि आँखा शिविर, अनि सरसफाइ कार्यक्रमहरू, अनि हामीहरू महिला वर्गहरूलाई हामीले एउटा तालिम दिएर एउटा केही सोगारी एउटा रोजगार केही गर्न सकिन्छ भन्ने एउटा हामीले ब्युटिसियन तालिम राख्ने गरेका छौँ। त्यसपछि लागु औषध दुरुपयोग सम्बन्धी एउटा कार्यक्रम गर्नेछौँ। त्यसपछि अद्भुत रोगीहरूलाई सहयोग गर्ने कार्यक्रम जस्तै क्यान्सर, मृगौला पीडितहरूलाई हामीले सहयोग गर्ने एउटा कार्यक्रम राख्नेछौँ र शून्यमा हामीले एउटा स्टेसनरी वितरण पनि राख्नेछौँ। यस्तै कार्यक्रम गर्दै अरू हालैमा अरू कार्यक्रमहरू पनि पुरा गर्दै गर्दै जानेछौँ।
सम्पूर्णमा नमस्कार, सम्बोधन यथोचित। मेरो नाम अक्षता विनयी। म काठमाडौँ लायन्स क्लब अफ काठमाडौँ यात्राबाट हालको ट्रेजरर र म चाहिँ 2024 र 25मा हामीले के के गरेका थियौँ भनेर रिपोर्टिङ सुनाउन गइरहेकी छु। हाम्रो चाहिँ मेम्बरसिप स्ट्रेन्थ 13 जनाको थियो। इन्टरनेसनल ड्युजहरू चाहिँ हामीले पे गरिसकेका छौँ। लायन्स पोर्टल रिपोर्टिङ पनि हाम्रो 100% रहेको छ। मन्थली मिटिङ हामी फर्स्ट र थर्ड स्याटरडेमा गर्छौँ र हामीले चाहिँ psychological counselling, diabetes rally, furniture handover र इन्टरनेसनल युथ क्याम्प सपोर्ट पनि गरेका थियौँ र Melvin's Jones month celebration program पनि गरेका थियौँ। Cloth donation, educational support program अनि रेगुलर क्लब मिटिङ, साथै सम्पूर्ण अरू डिस्ट्रिक्टको प्रोग्रामहरूमा भाग लिएका थियौँ। Thank you.
आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वागत भाषण गरिदिन हुन हाम्रा रिजन नवराज आचार्य सरलाई अनुरोध गर्दछु।
धन्यवाद राजेन्द्र खनाल सर, आजको कार्यक्रम सञ्चालक। उहाँले अति राम्रो उत्कृष्ट कार्यक्रम सञ्चालन गर्नुभएको छ। आजको यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र खड्काज्यू र प्रमुख अतिथि हाम्रो गभर्नर एकनारायण शर्माज्यू र फर्स्ट भाइस गभर्नर हाम्रो तारा म्याम र यहाँ उपस्थित सम्पूर्ण ड्यासमा आसीन लायन्स लिडरहरू र सम्पूर्ण ड्यासभन्दा तल रहनुभएका सम्पूर्ण आदरणीय लायन्स लिडरहरूमा हार्दिक म र मेरो यो कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रमको मूलभूत उद्देश्य भनेको हाम्रो यो क्लबहरूलाई काम क्लबको पिबिसी साथीहरूलाई काम, कर्तव्य र अधिकारको विषयमा हाम्रो एकनारायण सर गभर्नर सरले पुरा जिम्मेवारी दिनुहुन्छ। र त्यो भन्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण लायन्स लिडरहरूमा पुनः सुस्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम।
हाम्रा श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यूबाट यस कार्यक्रमको समुद्घाटन गरिदिन हुन अनुरोध गर्दछु। र कार्यक्रमको समुद्घाटन चाहिँ हामीले यसपालि छुट्टै प्रकारले गराउन लागेको छौँ। सधैँ बत्ती हालेर गरिन्थ्यो, त्यो एकैछिनमा निम्थ्यो, त्यसले वातावरणलाई पनि खराब गर्थ्यो होला सायद धुवाँ बलेर। आज हामीले गभर्नर साहबको हातबाट वृक्षारोपण गराएर उद्घाटन गराउँदैछौँ, जसले वातावरणलाई पनि राम्रो साथ दिन हुन सम्पूर्ण लायन्स लिडरज्यूहरूलाई अनुरोध गर्दछु।
पानी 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 भाइ, यहाँ छ पानी।
ल म्याम, हजुर पानी राख्नु है, तारा म्याम पानी राख्नु।
थोरै थोरै राख्नु भाउजू, भाउजू भयो भयो भाउजू।
धन्यवाद। पदस्थापनाको लागि गभर्नर साहबलाई पोडियम हस्तान्तरण गर्दछु। धन्यवाद।
Thank you, कार्यक्रम सञ्चालक हाम्रो zone chairperson Balen sir, presiding officer Rajendra Khadka sir, first vice district governor Tara madam, first lady हाम्रो गङ्गा म्याडम, त्यसै गरी डिस्ट्रिक्ट सेक्रेटरी सुजित भेलाचन्दज्यू, डिस्ट्रिक्ट ट्रेजरर फुलप्रसाद बरालज्यू, चिफ एडभाइजरज्यू, जोइन्ट चिफ एडभाइजरज्यूहरू, को चिफ एडभाइजरज्यूहरू, हाम्रो एनएलएफ चिफ दाजु विपिन दाई, त्यसै गरी सम्पूर्ण क्याबिनेटका अफसर साहबहरू र यहाँ आज पदस्थापित हुन लाग्नुभएका सबै क्लबका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित लायन साथीहरू, अस्ति मात्रै हामीले क्याबिनेट बैठक सम्पन्न गऱ्यौँ। यहाँहरूको क्याबिनेट बैठकमा जुन किसिमको सहभागिता रह्यो र क्याबिनेट बैठकलाई एकदमै भव्य रूपले सम्पन्न गर्नका लागि जुन किसिमले यहाँहरूले सहयोग गर्नुभयो, रजिस्ट्रेसन गरेर अरू धेरै कुराहरूबाट यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजक कमिटीलाई यति सहज बनाइदिनु भयो कि उहाँहरूले कार्यक्रमलाई उत्कृष्ट बनाउन आफूलाई सफल हुनुभयो। मेरो सोलिडारिटी फर सक्सेस भन्ने नारा छ, एकता, सबैको एकताबद्ध भएर जाने, दुईतिर नफर्किनु होला, एकदमै हातेमालो गरेर अगाडि बढ्नु होला। त्यो एउटा तपाईँहरूको काम छ भने इन्टरनेसनल प्रेसिडेन्टको lead to serve, serve to lead, नेतृत्वको लागि सर्भिस, सर्भिसको लागि नेतृत्व भन्ने नारा छ, त्यसमा लाग्नु होला। त्यसलाई सफल बनाउन पनि तपाईँको भूमिका रहन्छ। त्यसले गर्दाखेरि अध्यक्षका कुनै पनि कार्यक्रमहरूलाई नछोड्नु होला। जोन मिटिङमा अनिवार्य रूपमा भाग लिनु होला। तपाईँले पिबिएसटीले अनिवार्य रूपमा जोन मिटिङमा भाग लिनुपर्छ, त्यहाँ धेरै कुराहरू छलफल हुन्छ र तपाईँको भूमिका भनेको अर्को वर्षको लागि तयारी गर्ने, यो वर्षका प्रेसिडेन्टलाई सफल बनाउने। अहिले सफल भयो प्रेसिडेन्ट भने तपाईँ पनि सफल हुनुहुन्छ, अहिले प्रेसिडेन्ट असफल हुनुभयो भने तपाईँ पनि असफल हुनुहुन्छ, किनभने तपाईँको क्लब हो नि। त्यसले गर्दाखेरि तपाईँले त्यस विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोला। यसको निम्ति तपाईँ तयार हुनुहुन्छ है। अध्यक्षज्यूहरू को को हुनुहुन्छ? 1, 2, 3, 4, 5जना हुनुहुन्छ है त। अलि अगाडि आउनुहोस् ल, अध्यक्षहरूलाई अगाडि गर्नु। अब लाइन वर्ष 25-26, 25-26 तपाईँको मेरो इन्टरनेसनल प्रेसिडेन्टको यो चाहिँ वर्ष नेतृत्वमा तपाईँ क्लबको नेतृत्व गर्दै हुनुहुन्छ, मैले डिस्ट्रिक्टको नेतृत्व गरेको छु। इन्टरनेसनल प्रेसिडेन्टले इन्टरनेसनलको नेतृत्व गर्नुभएको छ सारा संसारको। हामी सबैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्ने, नउठाएर उठाएर नपठाएको देखेदेखि उसलाई ताकेता गर्ने, ड्युज समयमा बुझाउनुपर्छ। दुई पटक ड्युजहरू उठ्छ, कोषाध्यक्षले भनेर भएन भनेदेखि तपाईँहरूले भन्नुपर्छ साथीहरूलाई ड्युज उठाउनका लागि। त्यस्तै गरेर कार्यक्रमहरू संयोजकहरू तोक्ने, विभिन्न प्रोग्रामहरूका लागि संयोजकहरू तोक्ने काम तपाईँहरूले गर्नुहुन्छ, संयोजकहरूको मिटिङ राख्ने काम, त्यसपछि गएर उहाँहरूको कामको अनुगमन गर्ने काम, उहाँहरूले बोलाएको ठाउँमा गएर काम गर्ने, जोन मिटिङमा सक्रियतापूर्वक भाग लिने, क्याबिनेट बैठकहरूमा कन्भेन्सनहरूमा तपाईँहरूले भाग लिने, त्यसबाट अनुभव प्राप्त हुन्छ। तपाईँहरू यसबाट अघिल्लो खुड्किलोमा चढ्नका लागि तपाईँहरूलाई एउटा बाटो खुल्छ, तपाईँहरूले त्यो नेतृत्व तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसैले तपाईँहरूलाई धेरै आशा गरेको हुन्छ सङ्गठनले, डिस्ट्रिक्टले पनि तपाईँहरूबाट धेरै आशा गरेको छ। तपाईँहरूले काम नगरिदिने हो भने म नकमाउँछु, मेरो केही कामै छैन, मैले केही काम गर्ने होइन। तपाईँहरूले जब काम गरिदिनुहुन्छ मैले यो काम गरेँ भनेर इन्टरनेसनलमा मैले रिपोर्ट गर्ने हो। तपाईँहरूको कामको जस मैले लिन्छु र मैले तपाईँहरूले को क्लब राम्रो हुन्छ, तपाईँहरूले जस पाउनुहुन्छ सबैबाट। त्यसले गर्दाखेरि तपाईँहरूको त्यो भूमिका रहेको छ। अनि तपाईँहरूले विशेष गरेर मैले के भनेको भने लायन्स इन्टरनेसनलको प्रेसिडेन्टले अहिलेको मेन्टल हेल्थ, इन्भाइरोमेन्ट, हङ्गरलाई विशेष प्राथमिकतामा राख्नु भएको छ। मेरो पनि डिस्ट्रिक्टको कार्यक्रममा हङ्गर र इन्भाइरोमेन्टलाई विशेष प्राथमिकतामा राखेको थिएँ। यी कुराहरूलाई तपाईँहरूले पुरा ती कार्यक्रमहरू अगाडि बढाउनु होला। त्यसपछि गएर मेन्टल हेल्थलाई अहिले इन्टरनेसनल प्रेसिडेन्टले मेन्टल हेल्थलाई विशेष महत्त्वका साथ र त्यो मेन्टल हेल्थ सम्बन्धी कार्यक्रमहरू अगाडि बढाऊ तिमीहरूले भनेर भन्नुभएको छ। त्यसमा पनि हामी एउटा विकराल ग्रुप छ मेन्टल सम्बन्धी, त्यसमा यहाँहरूले त्यो कामहरू पनि गर्नुहोला। क्लबलाई अर्को पटक एउटा राम्रो काम गरेर आउनुभयो भनेर मभन्दा पछिको गभर्नर साहबले तपाईँहरूलाई जोन रिजन के केमा लैजानु पर्ने हो, लैजानका लागि आफैले काम गरेर देखाउनुपर्छ। तपाईँहरूले अहिले काम गर्नु भएन भने अर्को पटक तारा म्याडमले तपाईँहरूलाई माथि लैजानका लागि काम जसले गर्यो त्यसलाई लाने हो नि उहाँले। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो नेतृत्व विकासका लागि पनि काम गर्नुपर्छ। तपाईँहरूलाई सकेसम्म चाहिँ तपाईँ लायन्स इन्टरनेसनलको पोर्टल खोलेर हेर्नुहोला, त्यहाँ अध्यक्षको काम कर्तव्य, अध्यक्षको जुन तपाईँहरू सबैले यहाँ हात लगाउनुहोस्। यो चाहिँ यो साइन अफ अथोरिटी भन्छ, यो अधिकारको प्रयोग गर्नका लागि यो बनाइएको हो। यसको प्रयोग तपाईँहरूले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दा, कार्यक्रमहरूलाई बन्द गर्दा अथवा समापन गर्दा र कुनै पनि अवस्था आउन सक्छ, रुलिङ गर्ने अवस्था, त्यो रुलिङ गर्ने अवस्थामा तपाईँहरूले यसको प्रयोग गर्नुहोला। यो जथाभावी प्रयोग गर्नु हुँदैन। यो प्रेसिडेन्टले एउटा स्पेसल्ली अधिकार पाएको यो अथोरिटी हो। त्यसले गर्दाखेरि यसलाई सही सदुपयोग गर्नुहोला। यो गलत ठाउँमा प्रयोग गर्न नपरोस् तपाईँहरूलाई, अथवा कसैलाई रुलिङ गर्नका लागि गर्न नपरोस्। तपाईँहरूले यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नुहोला। यो तपाईँहरूको लागि। अध्यक्षज्यूहरूले
लाइनबद्ध भएर पिन लाउन आइदिनुहोस् ल। सबै क्लबको पदाधिकारीहरू, सदस्यहरू बिस्तारै लाइनबद्ध भएर आउनुहोस् है।
लायन्स साथीहरू, हामीमाझ
सर,
सानो मेरो तर्फबाट उपहार है त।
आइपिटिसी ग्रेस एडभाइजर किल्ला स्थान जिएसटी सरलाई पनि
हजुर, यता आउनु।
बधाई छ, शुभकामना छ।
माली माली माली।
ल, अब यहाँहरूलाई अब यसपछिका दिनहरूमा आफ्नो काममा लाग्नु होला। 25-26का साथीहरू 25-26लाई सफल बनाउन लाग्नु होला। यहाँहरूलाई धेरै धेरै शुभकामना छ सफलताको लागि। र म 24-25मा काम उत्कृष्ट काम गरेर 24-25को हाम्रो लायन्स 325 एललाई यहाँहरूले डिस्ट्रिक्ट 325 एललाई सफल बनाउनका लागि 24-25मा खेल्नुभएको यहाँहरूको भूमिकाको उच्च प्रशंसा गर्दै म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु 24-25का पदाधिकारीज्यूहरूलाई र 25-26का साथीहरूलाई शुभकामना दिन चाहन्छु। र यो मैले जोन चेयरपर्सनज्यूहरूलाई त पछि गर्छु भनेको छु र यो पदस्थापन कार्यक्रमलाई समयमै आयोजना गरेर सफल बनाउने हाम्रा रिजन चेयरपर्सन नवराज आचार्य सरलाई म मेरो मेडलबाट सम्मानित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता राजन खनाल सर। आजका यस कार्यक्रमका सभापति म पास्ट भइसक्नुभयो, म आफै भइहालेँ हालको लागि। त्यस्तै गरी प्रमुख अतिथि लायन्स डिस्ट्रिक्ट 325 एलका गभर्नर एक नारायण शर्माज्यू, त्यस्तै गरी पास्ट प्रेसिडेन्ट सरहरू, त्यस्तै गरी उपस्थित महिला तथा सज्जनवृन्द सम्पूर्णलाई एकमुष्टमा म हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रममा म आफ्नो क्लबले गरेका कार्यक्रम र कार्य योजनाहरू प्रस्तुत गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछु। जुलाई 7मै हामीले चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 1 दमदमे भन्ने गाउँमा चाहिँ 5 रोपनी जमिनमा फलफुल, कागती, सुन्तलाका बोटहरू लगाएर वृक्षारोपण कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी हामीले जुलाई 16, 2025मा रेगुलर मिटिङ होटल एङ्किसामा हामीले चाहिँ सीतापाइलामा हाम्रो रेगुलर मिटिङ पहिलो गरिसकेका छौँ भने त्यसै गरी जुलाई 26, 2025मा पुनः क्लबको बैठक ठाडादेवी फास्ट फुडल्यान्डमा हामीले सम्पन्न गरेका थियौँ। त्यस्तै गरी अगस्त 2, 2025मा डिस्ट्रिक्टको फर्स्ट क्याबिनेट मिटिङमा 15 जनालाई उपस्थित गराई उपस्थिति सदस्य 15 जना रहेको थियो र गभर्नरबाट हामीले पिनसहित अध्यक्ष र कोषाध्यक्षले पिनबाट सम्मानित पनि पाएका थियौँ। हामी एकदम गौरवान्वित भएका छौँ। लायन्स क्लब अफ काठमाडौँ सीतापाइलाको अध्यक्षको तर्फबाट हामीले गर्ने कार्यक्रमहरू यस प्रकार रहनेछन्। वृद्धाश्रममा कार्यक्रम रहनेछ 2वटा, त्यस्तै ब्लड डोनेसन कार्यक्रम 2वटा रहनेछ। हामीले सदस्य वृद्धि कार्यक्रम पनि अगाडि बढाएका छौँ र कुराकानी हाम्रो भइरहेछ, सदस्य वृद्धि पनि हुनेछ। त्यस्तै गरी स्वास्थ्य शिविर 4वटा हामीले गर्ने कार्यक्रम बनाएका छौँ। त्यस्तै मधुमेह सम्बन्धी कार्यक्रम 4वटा हुनेछ। स्कुलका विद्यार्थीहरूलाई स्टेसनरी ब्याग, ट्र्याक सुटको कार्यक्रम हामी छिट्टै गर्दैछौँ। त्यसको लागि पनि हामी तयारी गरेर अस्तिको मिटिङमा कुराहरू अगाडि बढाइसकेका छौँ। त्यो 2वटा स्कुलमा हुनेछ। त्यस्तै गरी छिमेकी नगरपालिकाहरू चन्दागिरी, धुनीबेसी, तारकेश्वर लगायत आसपासका जिल्लाहरूमा समेत हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। वृद्ध वृद्धाहरूलाई धार्मिक भ्रमण गराउने कार्यक्रम हामीले गत वर्षदेखि गर्दै आएका छौँ, यसलाई निरन्तरता दिनेछौँ। त्यस्तै गरी मेरो क्लब बलियो क्लब अन्तर्गत कोष वृद्धि कार्यक्रम पनि हामीले गर्दै आइरहेका छौँ, त्यसलाई पनि हामी निरन्तरता दिनेछौँ। त्यस्तै गरी डिस्ट्रिक्टका सम्पूर्ण कार्यक्रमहरूमा सहभागिता जनाउने प्रतिबद्धता जानकारी गराउँदछौँ। त्यस्तै गरी चेतनामूलक कार्यक्रम र सरसफाइ अभियान सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ। गभर्नर सरले ल्याएको नारालाई आत्मसात गर्दै आगामी दिनहरूमा हामी क्लबलाई अगाडि बढाउने प्रतिबद्धतासहित जय लायनबाद भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
वर्ष 25-26 को शुभकामना दिन चाहन्छु र यहाँहरूको सफलताको लागि हामी सबैले एकचोटि रिदम ताली बजाएर उहाँहरूको सम्मान पनि गर्न चाहन्छु। र अहिले भने जस्तै एउटा च्यालेन्ज पनि छ मिसन 1.5 को। त्यो च्यालेन्ज भनेको यहाँहरूले सकेसम्म कम्तीमा एउटा क्लब खोल्नुहोस्, हामी हातौँ हात उपहार तपाईँहरूलाई एवार्डहरू गर्नेछौँ। डिस्ट्रिक्ट 3 to 5 इयरलाई विश्वकै उत्कृष्ट डिस्ट्रिक्ट। अहिले भने जस्तै हाम्रो एपी सिंहजीले एउटा सपनालाई lead to serve, serve to lead, सेवा गर्दै हामीले आफ्नो नेतृत्व देखाउँछौँ र नेतृत्व के को लागि भन्दाखेरि सेवा गर्नुको लागि नै हामी देखाउँछौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, जय हिन्द।
म नर्थ वेस्ट क्लबको आगामी वर्ष 2025-26 को कार्यक्रमहरू चाहिँ गर्दैछु। त्यसमा हामीले जम्मा चारवटा कार्यक्रम राखेका छौँ। कार्यक्रम यसमा हामी 12वटा कार्यक्रम गर्ने भन्ने छ। अहिलेसम्म हामीले दुईवटा सम्पन्न गरिसकेका छौँ। त्यस्तै अब यो इन्भाइरोमेन्ट प्रोग्राम छ, यो प्लान्टेसन छ, हामी चाहिँ 500 बिरुवा रोप्ने कार्यक्रम छ सकेको छ। हामी एनएलएफमा पनि सहभागी हुनेछौँ र 3 जना नयाँ मेम्बर थप्ने मेरो योजना छ यो वर्ष। र अब अरू डिस्ट्रिक्टले गर्ने आयोजनाहरूमा चाहिँ हामी सहभागिता जनाउने प्रतिबद्धता जाहेर गर्छौँ।
धन्यवाद राजेन्द्र कुमार सर। उपस्थित सम्पूर्णमा सन्ध्याकालीन न्यानो अभिवादन टक्र्याउँदछु।
आजको यस जोइन्ट इन्डक्सन एन्ड इन्स्टलेसन प्रोग्रामका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यू र स्पाउस म्याडम र यहाँ उपस्थित सम्पूर्ण हाम्रा पूर्व गभर्नर साहबहरू, डिस्ट्रिक्ट क्याबिनेटका अफिसरज्यूहरू र उपस्थित यो जोन र रिजनका सम्पूर्ण रिजन चेयरपर्सन, जोन चेयरपर्सन, सम्पूर्ण क्लबका पूर्व अध्यक्ष, वर्तमान निर्वाचित अध्यक्षहरू, सम्पूर्ण लायन्स साथीहरू, म तपाईँहरूलाई सबभन्दा पहिले एनएलएफ चिफको हैसियतले तपाईँहरूलाई आजको इन्डक्सन र यो इन्स्टलेसन कार्यक्रमका सहभागी सम्पूर्ण आदरणीय सबै क्लबका निवर्तमान अध्यक्ष, वर्तमान निर्वाचित अध्यक्ष, पीएसटी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। समय छोटो छ, म एनएलएफ चिफको हैसियतले तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु। एनएलएफ हाम्रो डिस्ट्रिक्टको एकमात्र तपाईँको पिलर एउटा हाम्रो ट्रस्ट हो, कोष हो। यो कोषमा हामी जम्मा मात्रै गर्दैनौँ, हामी यसमा योगदान मात्र गर्दैनौँ। योगदान गरिसकेपछि सानातिना सेवाका कार्यहरूमा प्रोजेक्ट बनाएर हामी तपाईँहरूलाई यसबाट तपाईँहरूले लैजान पनि सक्नुहुन्छ, तपाईँलाई हामी दिने पनि गर्छौँ। यस मानेमा सम्पूर्ण क्लबका अध्यक्षज्यूहरूलाई तपाईँहरूलाई यो हाम्रो एकमात्र हाम्रो पिलर एनएलएफ कोषमा तपाईँहरूको योगदानको लागि म विनम्रतापूर्वक हार्दिक आह्वान गर्न चाहन्छु। मैले थुप्रै, म अहिले नाम भन्न सक्दिनँ, समय अभाव छ। यो प्रिजोन मिटिङमा हामीलाई थुप्रै क्लबहरूले 5 जनादेखि बढी, 3 जना, 7 जनासम्मको एनएलएफमा कमिटमेन्टहरूले मैले प्राप्त गरेको छु। 17, 18वटा भ्यालीका प्रिजोन मिटिङहरूमा मैले भाग लिएँ। त्यति मात्र होइन, जोन चेयरपर्सन र रिजन चेयरपर्सन साथीहरूले तपाईँको हाम्रो मेगा 25,000को डोनेसन, तपाईँहरूको कन्ट्रिब्युसन पनि मलाई 4 जना कन्ट्रिब्युसन प्राप्त गरेको छु। इभन हामी पोखराको एउटा कार्यक्रममा हामीलाई गभर्नर साहबको क्लब र गभर्नर साहबको तर्फबाट त्यो क्लबबाट 1 लाख रुपियाँ त्यो एनएलएफमा योगदान गर्ने गभर्नर साहबको प्रतिबद्धता प्राप्त गरेको छु। म आफै एज ए एनएलएफ चिफ मैले पनि सुरुमा 50,000 कन्ट्रिब्युट गर्ने मैले प्रतिबद्धता जाहेर गरेँ। कतिपय साथीहरूले एनएलएफ चिफको हैसियतबाट त्यो अलिक पुग्दैन पनि भन्नुभएको छ। मैले एनएलएफ तपाईँको यो वर्ष एनएलएफबाट पिएनएल, पिएनएलबाट मेगामा आफूलाई परिणत गर्दै त्योभन्दा माथि 50 भन्दा माथि पनि मैले तपाईँहरूको योगदानको कदर गर्दै म आफूले पनि गभर्नर साहबको कमिटमेन्टसम्म पुग्ने प्रयास गर्नेछु भन्ने कुरा पनि आज निवेदन गरेँ। अन्तमा म पुनः तपाईँहरूलाई अनुरोध गरेँ, फेरि पनि अनुरोध गरेँ, यो डिस्ट्रिक्टको एकमात्र पिलर हो जसमा हामी दिँदैनौँ मात्रै, हामी योगदान मात्र गर्दैनौँ, हामी लिन्छौँ पनि। तपाईँ क्लबका साथीहरूले सानातिना सामाजिक योगदानका प्रोजेक्टहरू बनाएर तपाईँ एनएलएफमा तपाईँहरूले सबमिट गर्नुभएपछि हामीले यसबाट आएको ब्याज तपाईँहरू क्लबहरूलाई फिर्ता गर्ने गर्छौँ। यही निवेदन गर्दै तपाईँहरूलाई एनएलएफमा यो वर्ष गभर्नर साहबको टार्गेट मिनिमम 15 लाख र म्याक्सिमम 25 लाख मिनिमम टार्गेट पुरा गर्ने यो चुनौतीलाई तपाईँहरूको साथ र सहयोगबाट म अगाडि बढ्ने मेरो पुनः दृढ विश्वास र तपाईँहरूको प्रतिबद्धता व्यक्त गर्दै तपाईँ साथीहरूलाई पुनः धन्यवाद। म तपाईँहरूलाई आजको कार्यक्रममा तपाईँहरूको सहभागिताको लागि, तपाईँहरूको सक्रिय योगदानको लागि मुरी मुरी बधाई शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय लायन।
धन्यवाद हाम्रो जोन चेयरपर्सन राजेन्द्र खनाल सर, अति उत्कृष्ट किसिमले कार्यक्रम सञ्चालन गर्नुभएको छ। यस कार्यक्रमका प्रिसाइडिङ अफिसर, प्रमुख अतिथि हाम्रो डिस्ट्रिक्टका गभर्नर, फर्स्ट लेडी र ड्यासमा आसीन सम्पूर्ण अति आदरणीय लिडरहरू र सम्पूर्ण उपस्थित लायन लिडरहरू र क्लबका भर्खरै आफ्नो जिम्मेवारी पुरा गरेर जिम्मेवारीलाई हस्तान्तरण गर्नुभएका र जिम्मेवारी लिनुभएका सम्पूर्ण पदाधिकारीहरू र लियो भाइ बहिनी, यहाँहरूलाई चाहिँ सन्ध्याकालीन अभिवादन र नमस्कार।
धन्यवाद जोन चेयरपर्सन राजन खनाल सर। आजको यस जोइन्ट इन्स्टलेसन एन्ड इन्डक्सन प्रोग्रामका सभाध्यक्ष राजुराज पुरी सर, हाम्रो डिस्ट्रिक्टका सर्वोच्च leader district governor Eknarayan Sharma sir, district first lady Ganga Dhakal भाउजू, यसै गरी मल्टिपल कोअर्डिनेटर पिडिजी Manishree Ratna Bajracharya sir, IPDG Suman Bhatt sir, cabinet secretary Sunil Hirachan sir, cabinet treasurer Kul Baral sir, chief adviser doctor Prembahadur Thapa sir, क्याबिनेटका senior अफिसरज्यूहरू, विशेष गरी आज यहाँ इन्डक्सन एन्ड इन्स्टलेसन प्रोग्राममा पाल्नुभएका सम्पूर्ण पाँचवटै क्लबका पिबिएसटी सम्पूर्ण लिडरज्यूहरू, हार्दिक अभिवादन। सर्वप्रथम त आजको यो पहिलो इन्स्टलेसन प्रोग्राम हाम्रो नवराज सरको नेतृत्वमा भएको छ। रिजन 3 नवराज आचार्य सर र जोन 2 हाम्रो राजन खनाल सर र हाम्रो राजेन्द्र खड्का सर, दुवै जोन रिजनलाई धेरै धेरै बधाई दिन चाहन्छु। आज हामीले यहाँ पुरानै साथीहरूलाई फेरि इन्स्टलेसन र इन्डक्सन गभर्नर साहबबाट इन्स्टलेसन भइसकेको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। फेलोसिपमा हामीले प्रिजोन फेलोसिपमा पनि थुप्रै साथीबाट कमिटमेन्ट पनि पाएका थियौँ र हामीले एनएलएफमा सहयोग गर्ने पनि छौँ र प्रोजेक्ट हाल्ने पनि छौँ भनेर थुप्रै साथीहरूको सहयोग रहने आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। कृपया आफ्नो कमिटमेन्टलाई पुरा गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र एलसिआइएफमा पनि साथीहरूको कमिटमेन्ट रहेको थियो, हाम्रो सीतापाइलाका साथीहरूको रहेको थियो र हाम्रो नर्थ वेस्टका साथीहरूको पनि रहेको थियो। कृपया आफ्नो कमिटमेन्टलाई पुरा गरिदिनको लागि पनि अनुरोध गर्दै अन्तमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना दिँदै वर्ष 25-26 सँगसँगै हाँकेर सँगसँगै हिँड्नेछौँ, यति कुराको वचनबद्धता व्यक्त गर्दै केही कुराको जरुरत हुँदा कृपया हजुरहरूले मलाई फोन गरेर सहयोग माग्दा म सधैँ तपाईँहरूको सहयोगको लागि रात दिन यो वर्षभरि र अर्को वर्षभरि तयार भएको कुरा पनि जानकारी गराउँदै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद। जय लायनबाद।
धन्यवाद मनीषी सर। मनीषी सर चाहिँ गभर्नर भइराख्दाखेरि म अध्यक्ष थिएँ। पहिलो मलाई एवार्ड गरेर पिन लगाउँदै चाहिँ उहाँले मेरो पिनको सङ्ख्या चाहिँ 21वटा पुर्याइदिनु भएको थियो। आज आएर फेरि अर्को थपिदिनु भयो उहाँले। धेरै धेरै धन्यवाद सर। र कार्यक्रमको हामी अन्तिम चरणमा जाँदैछौँ। धैर्यताका साथ पर्खिनु भएको सबैलाई धन्यवाद। अब धन्यवाद ज्ञापन गरिदिनका लागि हाम्रा राजेन्द्र खड्का सरलाई आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक राजेन सर। लायन्स इन्टरनेसनलको नारा lead to serve, serve to lead र डिस्ट्रिक्टको नारा सोलिडारिटी फर सक्सेसको नारालाई सफल पाल्नुभएका सम्पूर्ण लायन लिडरज्यू तथा लायन मित्रहरूमा म जोन 37को जोन चेयरपर्सन राजेन्द्र खड्काको तर्फबाट सन्ध्याकालीन नमस्कार। उपस्थित भई आजको यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रम समयमै कार्यक्रम आयोजना गरी हामी सबैलाई प्रतिस्थापन कार्यक्रम समन्वय गर्नुहुने रिजन चेयरपर्सन नवराज आचार्य सरलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण आदरणीय लायन मित्रज्यूहरू, लायन लिडरज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय लायनबाद। Thank you.
मबाट कुनै पनि गल्ती कमजोरीहरू भएमा, प्रोटोकलमा तलमाथि भएमा यहाँहरूले लायन्स लायन्स भाइ नै हो भनेर क्षमा गर्नुहुन्छ भन्ने कुरा आशा राख्दै यो कार्यक्रम आयोजना गर्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्नुहुने मेरा मित्रहरू region chairperson Navraj sir, lion Uttam sir, Vishnuhari Bhattarai sir लगायत विभिन्न लायन लिडरहरूमा विशेष विशेष धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दै मेरा लायन्स मित्रहरू र रेस्पेक्टेड लायन्स लिडरज्यूहरूमा हाम्रो छोटो एक दिन अगाडिको निमन्त्रणालाई स्वीकार गरी यहाँहरूले उल्लेखनीय उपस्थित जनाए हामीप्रति देखाउनु भएको यो मायालाई एकदम हृदय साथ गर्दै फेरि पनि यहाँहरूप्रति धन्यवाद टक्र्याउँदछु र आजका यस कार्यक्रमका प्रिसाइडिङ अफिसरलाई आजको कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। राजन खनाल, सितापाइला लायन्स क्लब, जोन 38, जय लायन।
उपस्थित सम्पूर्ण लायन लिडर सर, म्याम, सम्पूर्णमा नमस्कार। आजको यस कार्यक्रममा यहाँहरूले सक्रिय सहभागिता जनाई कार्यक्रमलाई सफल बनाउनलाई उपस्थित भइदिनुभयो। यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने आशा र विश्वास लिँदै आजको यस कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। शुभरात्रि, नमस्कार।
यस कार्यक्रमका सञ्चालक र राजेन्द्र प्रसाद सरको दाजुभाइ फ्यामिली सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।